बहिनी राम्रो दाइ गालैको डिम्पल।
घाँटी गरौँ भए जस्तो त। भेनाको जुत्ता कति पर्ने रहेछ अब?
यता यता। मुलावाली, पापडवाली।
अनि जाँडखानी पनि। हेलो हेलो, नमस्ते। फेरि पनि पार्ट टूमा हजुरहरूलाई एकदम स्वागत छ। जन्ती चाहिँ आइपुगिसकेको छ होइन। अनि अब हामी चाहिँ अब जन्ती खाना खाएर आएको, चबाउँदै आउनु भएको। अब त्यहाँ जन्ती पर्सेको चाहिँ हेर्न जाँदैछौँ अब गर्नलाई। अब इन्ट्रेस्टिङ बिहा आजको भन्नु पऱ्यो होइन। सो त्यही हो, हेर्दै गर्नु होला फेरि पार्ट टूमा साथीहरू। लोकन्दाको लागि रमाइलो बाँकी नै छ अझै। यस्तो साँघुरो, यस्तो साँघुरो बाटो छ कि। पर्स्यो पर्सेन जन्ती? पर्स्यो।
कसलाई बोलाएको थियो नि?
ऊ त्यो नानीहरूलाई जुत्ता।
कसलाई?
जुत्ता पायो? खै साली जुत्ता खोस्यो नि, आइडियाले काम गरे नि। ल भेनाको जुत्ता कति पर्ने रहेछ अब?
यता यता।
दुला र दुरी आइसक्नु भइसकेको छ होइन। लोकन्दा भर्खरको रहेछ। आज सक्छ लोकन्दाले? ए खतरा खतरा, यहाँ ऊ गिफ्टहरू सँगले राखे हामीले। सक्छौ? हो एकदम। हो लो लो लो। छ्यामा छ्यामा, लोकन्दा त बुढा हाँडा हुनुहुँदो रहेछ। माला अब हारहरू सबै बोक्न सक्ने भयो।
नाच्दै पो आउनुपर्छ त जन्ती सँगसँगै। खै
चक्लेट मागिदिनु रे।
कहाँ गयो निरु दिदी? अनिता, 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 अनिता। तपाईँ नाम टिप्ने हो? कुन बेला दिनु लाउनु? अहिले दिने हो र? भात खाने बेला होइन र? भात खाने कुन अहिले दिने? पाहुन पर्ने एकछिन लगाइदिने हो? ल लगाइदिनु, लगाइदिनु। ल है लोकन्डालाई त। ब्याग छड्के हेरिदिनु, छड्के। हो लालटिनी हो त्यो, लालटिनी। सक्छ भने होइन, सक्नुपर्छ।
ए अझै भिडियो रहेछ।
आया। खोइ त केही पनि छैन त। कोइला, कोइला र खुर्सानी खोइ? कोइला, कोइला र लिएर आउनु पर्यो नि। ल चुड्यो नि त ब्याग त।
लो क्वालिटी हो, लो क्वालिटी। कस्तो क्याप खतरा बनाइदिएर रहेछ। अनि यस्तो राम्रो क्याप कसले पाउला?
एउटा माला।
तान्यो केटा तान्यो।
चस्मा।
उल्टे भयो, ज्वाइँलाई लाएर छोरीलाई। एउटा चला। दुईटा चलाउनु न।
फेरि म कहाँ मैले हो है। कहाँ राख्यो चस्मा? क्या चस्मा भेटेन?
त्यही उमा थियो होइन, फुलमा त्यो क्यारीमा थियो होला नि त। हेर्नु त, जानु त। हँसै गरिसक्यो। लगाउने हो कि पसिना।
यो फुल त उतापट्टि त्यहाँ राख्ने होला नि यो फुल त।
त्यहाँनिर उयो छेउनिर राखिदिनु न। सोनिसा, यहाँनिर मिलाएर।
फुल त उतापट्टि राखिदिनु होला नि।
भित्रबाट लगाइदिनु।
आमाले बिहान
हार्टफिल भएको छ कि।
जाने रहेछ गालामा लाउनुलाई।
एकचोटि दाइ भाउजूलाई हेरेर फोटो खिच्न दिदी त लास्टचोटि। ल हेर्नु त दाइलाई, भाउजूलाई हेर्नु नि तपाईँ, भाउजू यता हेर्नु न।
नहाँस न धेरै।
हाम्रो फोटोसुट त खतरा भइरहेछ।
के छ अरे? के छ अरे?
खतरा छ भने फोटोसुट।
के छ अरे के?
के छ? घाँटी गरौँ भए जस्तो त।
बाउ आउनु भएन। के अरे बाउ?
दुलालाई नि जानेन, दुलालाई होइन।
सिरुकामा नि
कान्छो दाइले हिजोदेखि साथी खोज्नु भएको थियो, बल्ल आज भेट्यो है। हो त। ए तपाईँ र म खिच्ने फोटो।
तिमीहरूमा खिच्दा तिम्रो गीतमा आउनै पाएन यसपालि सविता नभएर। ल सविता फुपू नि त म।
हाई भन्नु।
यसो गरिदिन्छु हुन्छ है।
खोइ त खाली चम्चा देखाएर हुन्छ। खानु खानु खानु, भेरी गुड। ओ ठुल मामी, ओ ठुल मामी, साडी लाएर राम्री भएको छु भन्नु नि त।
बुढी भनी राम्री भएको छु।
अहिले गीत आउने बेलामा बल निकालेन भने तपाईँलाई घर माइनस गोर्खा है।
भन्न म केमा बल निकाल्न पऱ्यो मैले?
पानी आयो।
के अरे सुकेको नारीमा फुकेको बल हुन्छ।
अँ त नि। माइजूको साथीले धेरै वर्षपछि भेट्नु भएको।
कति वर्ष भेट भएको धेरै उमा भेट हुन्छ नि त।
कति वर्षपछि भेट्नु भयो अरे? कति वर्षपछि?
कहिले 4 महिनामा, कहिले 1 वर्षमा, कहिले 1 वर्ष पनि भेट हुन्न।
सानैदेखिको साथी?
एकदम बच्चादेखि मेला हिँड्दाको साथी कि अनि जाँडखानी पनि।
जाँड खानुहुन्थ्यो? हँ? तपाईँको साथी त बोल्नु नि भएन नि माइजू।
त्यसो भन्नु त नपाइ।
दुईजना नै खान्थ्यो, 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 खान्थ्यो।
के पो जान्थ्यो? दुलो कहाँबाट साडी निकाल्छ अहिले? अनि दुलो यस बेला आउने अनि म यहाँबाट आएको हो।
नमस्ते।
म भातवाली भनेको खै त?
भातवाली हो म, बुढी मान्छे।
नमस्ते, म तरकारीवाली।
नमस्ते, म मासुवाली।
के को मासु?
कुखुराको।
मिक्स तरकारी र माछावाली।
नमस्ते, म राँगो मासुवाली है।
ओ।
नमस्ते, गुन्द्रुकवाली।
ओ, गुन्द्रुकवाली त राम्री पो रहेछ त।
नमस्ते, म के अरे मुलावाली, पापडवाली। ए, मुलावाली भन्थ्यो नि त म त।
जे जे वाली भयो नि भयो।
भयो है।
भयो, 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 ल सक्यो।
म बिग फ्यान भन्नु नमिल्ने है।
धन्यवाद। अब भन्ने पनि नमिले पनि त्यो त कसरी भयो त नि? भयो, हुँदै भएन, मिलेन त्यो। मिल्यो, मिल्यो। नमस्ते, नमस्ते। मिल्ने मिलेन नि त्यो त भने कि हो भन्नु पर्यो कि भन्दै नभन्नु पर्यो?
एकदम हामी त्यही हो। ठिक छ, मोटो देखेर झन् बढी मोटो देखेको। भिडियो चाहिँ हेर्छु, लाइभ नै हामीले गरिदिन्छु। त्यही भएर। मानिसहरू अहिले बोलम बोलम होइन, म थियो। उहाँलाई भन्दा पनि मैले उहाँको श्रीमानलाई देख्ने बित्तिकै चाहिँ ज्यादै याद आयो।
होइन, होइन, भनेर
मायाकै पलमा दाइ कति बेला भन्छ। मलाई मजा मायाकै पलमा धेरै बिजी, धेरै बिजी दाइ, के जीवनमा।
देखिन्छु सिम्पल बहिनी राम्रो दाइ गालैको डिम्पल।
त थकित भइसक्यो, हामी अँधेरोमा छौँ कि होइन। यहाँ बच्चा सुतिरहेको रहेछ क्या। अब घर जानु लागेको कि, अब बुढोले घर जाने भन्दै हुनुहुन्छ। अब म चाहिँ घर जानुपर्छ बाबे, भिडियो एडिट पनि गरेको छैन, कुन बेला एडिट गरेर हाल्ने होला मैले थाहै छैन। हामी चाहिँ यहाँ जन्ती पनि जान लाउनु भएको कि होइन, पहिले जन्ती जाने हो नि, त्यसपछि हामी जाने भन्नुभयो। अनि त्यही भएर हामी चाहिँ यहाँ बसी, म चाहिँ यहाँ बसिरहेको छु क्या कुरेर। ओके साथीहरू, हामी चाहिँ हिजो आइसकेका थियौँ होइन, ऊबाट चाहिँ के अरे उताबाट चाहिँ बेबाट चाहिँ हिजो बेलुकाखेरि आएको क्या। अहिले चाहिँ बोनमा घाँस काटेर आयो कि चिया खाँदैछु। अनि हिजोको भिडियोमा चाहिँ फ्याट्ट लिमिट लगाइदियो कि, अब त्यो रागोहरू काटेको यताउति गरेर देखाएको थियो नि त, त्यही भएर होला सायद लिमिट लगाइदियो। अनि अर्को कुरो चाहिँ बिहेमा एकदम रमाइलो भएको थियो। आयो हजुरहरूलाई पनि भिडियो हेरेर चाहिँ एकदम रमाइलो लाग्छ होला भन्ने आशा छ होइन। आज चाहिँ मैले कन्टिन्यू गराइदिएँ क्या। ल बोलेको किन बोल्यो होला?
यता भिडियो गरेर।
अनि दिनभरि बोल्दा त किन नपाउने नि भयो, खै दुईजना मात्रै थियो, हामी त छोडेर गयो हो। म पनि बोल्नु भएको थियो भएको थिएन कुनि। अनि त्यसपछि लाएर अब जे होस्, हजुरहरूलाई पनि अब रमाइलो लाग्छ भन्ने एकदम आशा छ होइन। अब त्यहाँ चाहिँ कसो भयो भने चाहिँ अब मगर र गुरुङको बिहे भयो नि त, अनि काट्ने प्लानिङ बुङ्गुरको थियो अरे कि, तर के अरे अब ज्वाइँ उतापट्टि चाहिँ अब गुरुङ भए भएर चाहिँ अब कतिपयले गुरुङहरूले नि बुङ्गुरको मासु खानुहुन्न नि त, अनि त्यही भएर चाहिँ राँगाको मासु काटेको भन्ने कुरा सुनिएको थियो होइन। जे होस् रमाइलो भयो। सो आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि अन्तिममा चाहिँ हामी मगर्नीको र गुरुङको दोरी परेको थियो, त्यसमा चाहिँ गुरुङले जित्यो, मगर्नीले हारेर आयो। हामी चाहिँ भन्नु पर्यो हारेर, अब हारेकोलाई हारेकै भन्ने त हो नि, अरू के भन्ने हो र। अब त्यही हो। सो साथीहरू, हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद छ मेरो च्यानल हेरिदिनु भएकोमा, मेरो भिडियो हेरिदिनु भएकोमा। साथै यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्न नभुल्नु भन्दै म बिदा हुन्छु। हस् त, नमस्ते, बाई बाई।